पाठ गरिसकेका छौँ। विशेष गरी आज केही समयदेखि कलोसियन्सको किताबलाई, पत्रीलाई मैले अध्ययन गरिरहेको थिएँ र त्यहाँबाट पाएका कुरालाई म हजुरको अगाडि राख्न चाहन्छु। ठिक छ, हुन्छ, हामी एकपल्ट फेरि खडा हुनेछौँ, मेरो लागि होइन, परमेश्वरको वचनको निम्ति। विशेष गरी म यहाँ कलस्सी 4:12 अध्यायलाई फेरि पनि पढ्न चाहन्छु। ख्रीष्टका दास इपाफ्रसले पनि जो तिमीहरूमध्ये, यानि तिमीहरूमध्ये भनेपछि कलस्से, जो कलस्सियन्स हामीले भन्छौँ, कलस्से जग्गाको नाम हो, अहिले मोडर्न डे टर्की भनिन्छ, त्यस ठाउँमा का व्यक्तिहरूलाई भन्दैछ र ऊ कलस्सेबाट थियो इपाफ्रस, र तिमीहरूमध्ये एक हुन्, तिमीहरूलाई सलाम पठाउँदैछन्। तिमीहरूलाई भनेपछि कलस्से, पावलले चारवटा पत्र लेखेको हामीलाई थाहा छ, म त्यसमा पछि जानेछु। तिमीहरूलाई सलाम पठाउँदैछन्, परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति सधैँभरि प्रार्थना छ। अनि प्रार्थनाहरूमा घोर परिश्रम गर्छन्। अनि यो कुरामा म फोकस गर्न चाहन्छु, प्रार्थनामा घोर परिश्रम भनेको छ। धेरैचोटि हामीले प्रार्थना भनेपछि सिम्पली टकिङ विथ गड भन्छ है, परमेश्वरसँग बात गर्नु भन्छ, तर प्रार्थनामा हामीलाई we need strength है। एक्चुअली हामीले हेर्छौँ भने प्रार्थनामा सामर्थ्य चाहिन्छ। प्रार्थनामा यहाँनिर लेख्छ कि उसले घोर परिश्रम, हामी विभिन्न कुराको लागि परिश्रम गर्छौँ, तर आज एउटा कुरालाई आज अनि म हजुरलाई उत्साहित गर्न चाहन्छु। मिडविकमा हाम्रो फर्स्ट जहिले पनि हप्ता हामी प्रार्थना गर्छौँ, यो हप्ता हामी प्रार्थना गर्नेछौँ। अनि म अलिकति त्यस विषयमा र प्रार्थनाको विषयमा पनि तपाईँहरूसँग साझा गर्नेछु। सो हाम्रो प्रार्थनामा सामर्थ्य चाहिन्छ। सो घोर परिश्रम, इङ्ग्लिसमा लेबरिङ अनि स्ट्राइभिङ भनेको छ, जुन चाहिँ पावलले भन्छ नि, मैले असल लडन त लडेको छु भने, त्यो लडन त लडेको छु भने त्यो शब्द पनि अगोनोजिमाई भनिन्छ ग्रिकमा, अनि जो इङ्ग्लिसमा हामीले अगौनी भन्ने शब्द पाउँछौँ। अनि यसको शब्दमा गहिरो मिनिङ छ, महत्त्वपूर्ण छ। हामी यो कुरालाई आज अलिकति र आज स्टार्टर मात्रै दिनेछु यस विषयमा, अनि यसको पुरा फेरि पनि हामी प्रार्थनाको विषयमा बुधबार मिडविकमा हामी सुन्नेछौँ। हुन्छ, हजुरहरू बस्न सक्नुहुन्छ, एका दोस्रोलाई हात मिलाउन सक्नुहुन्छ, या जय मसीह भन्न सक्नुहुन्छ, चर्चमा तपाईँलाई देख्दा खुसी लाग्यो भन्न सक्नुहुन्छ। ओके, कलस्सीको किताब मैले पढिरहेको थिएँ, हामीलाई थाहा छ। म प्रश्न गर्छु ल, हामी बात गर्नेछौँ, ठिक छ? फेरि अनित ब्रदरले मजाले भन्नुभयो हामी जोसले जय मसीह भन्नेछौँ भनेर है, बिहान साह्रो पर्छ। म साँच्चै तपाईँहरूप्रति कृतज्ञता अनि धन्यवादी छु, किनभने बम्बेमा राति काम गरेर बिहान चर्च आउनु चाहिँ एकदमै गाह्रो कुरो हो। अनि यो मण्डलीले है अरू कुराको लागि हामी धन्यवादी बन्नुपर्छ, यो कुराको लागि अझै धन्यवादी बन्नुपर्छ है। रातभरि काम गरेर चाहिँ बम्बेमा बिहान आउनु जस्तो च्यालेन्ज चाहिँ साह्रो अरू कुरा छैन होला। सन्डे बिहान है राति 2 बजी 3 बजी अनित ब्रदर लगभग 3-4 बजी घर आउनुभयो, फेरि है उहाँ बिहानै मण्डली आउनु। म तपाईँहरू सबै, म अनित ब्रदर मात्रै होइन, मैले सबैजना तपाईँहरू राति ढिलो सुत्नुहुन्छ। हामी काम नगर्नेहरू पनि बम्बेमा निन्द्रा लाग्दैन, शनिबार ढिलै सुत्छौँ, अनि राति ढिलो सुतेर बिहान आउनु पनि एउटा च्यालेन्जेस हुन्छ। तर हामी मण्डली साँच्चै तपाईँहरूप्रति कृतज्ञता छौँ। सो पावल प्रेरितले लेखेको चारवटा प्रिजन एपिसल भनिन्छ, जेलमा लेखेको पत्रहरू कतिवटा हो? छिटो छिटो भनौँ, चारवटा हो है। चारवटामा एफिसियन्स अनि फिलिपिन है, एफिसियन फिलिपिनमा एक एकवटा गएको, तर कलस्सीमा चाहिँ दुईवटा पत्र गएको छ। कलस्सीमा दुईवटा पत्र गएको छ, एउटा चाहिँ कलसियन्सहरूको निम्ति गएको छ, अर्को चाहिँ फाइलोमन, हामी थाहा छ फिलोमनको पत्र जो चाहिँ अनसिमसले लिएर गएको थियो। अनि कलस्सी सहरमा चाहिँ दुईवटा पत्र गएको छ। ती पत्रमध्ये कलस्सीहरूलाई लेखिएको पत्रको विषयमा यहाँनिर हेर्नेछौँ र विशेष गरी आज हामी बायोग्राफिकल भनिन्छ एउटा व्यक्तिको जीवनलाई हेर्नेछौँ। ल, व्यक्तिको जीवनलाई हेर्नेछौँ जसको नाम चाहिँ इपाफ्रस भनेर पाइन्छ। यहाँनिर उयो छ होला, हेर्नुहोस् त, सेतो, यो मलाई काम लाग्छ अहिले, सिँगान पुस्नलाई होइन, मलाई सर्दी लागिरहेको छ। सो विशेष गरी आजको टाइटल यदि मैले यसलाई सोचिरहेको थिएँ म टाइटल के दौँ भनेर, अनि विशेष गरी आजको शीर्षकको टाइटलै छ, प्रश्न मार्कमा छ, टाइटल अ टावल भनिन्छ। मैले यहाँ लेखेको छुइनँ, तर टाइटल अ टावल प्रश्न गर्ने है। टाइटल भनेपछि एउटा पदवी हो, एउटा उपाधि हो। अर्को चाहिँ छ टावल भनेपछि तौलिया, जो यहाँनिर छ। सो इपाफ्रसको जीवनमा हामीले हेर्दै गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ, उसको नामको अर्थ लभली भनिन्छ है, प्रिय, या त इङ्ग्लिसमा चार्मिङ भन्ने पनि शब्द पाइन्छ। र विशेष गरी हामी इपाफ्रसको जीवनबाट हेर्दै जानेछौँ। र पावल प्रेरितले लेखेको यहाँ लेटर देख्नुहुन्छ, पावल माथि रोमबाट लेख्दैछ। अनि यो पनि भन्न चाहन्छु, जब पावलले चिठी लेख्यो, पावल जेलमा थियो, हामीलाई थाहा छ। तर यो प्रिजन त्यो अन्धकारमय जेल होइन। म सानोमा सुन्दाखेरि धेरैकोबाट सुनेको थिएँ, फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, पावल चाहिँ जेलमा थियो, अन्ध्यारो कोठा भन्ने कुरा सानोदेखि मैले सुन्दै आएको। तर जब अध्ययन गर्दै गयो, पावल यदि प्रेरितको काम तपाईँ 28:16 अनि 30 र 31लाई पढ्नुहुन्छ भने ऊ हाउस एरेस्टमा, अन्डर हाउस एरेस्ट भनेको छ, नजरबन्दी भनेको छ, त जहाँ चाहिँ मानिसहरू उसलाई भेट्न आउँथ्यो। सो यो जुन चाहिँ प्रिजन जहाँबाट उसले लेखेको, रोमको यो पहिलो इम्प्रिजनमेन्ट भन्छ, पहिलो उसलाई बन्दुवाईबाट लेखेको, र ऊ अन्धकारमय डन्जियनमा, त्यो जेलमा छैन, जो हामीले विगतमा सायद सोचेको हुनसक्छौँ। त्यो अन्धकारमय जेल होइन। तपाईँले प्रेरितको काम 28:16 अनि 30 र 31मा हेर्नुहुन्छ, मानिसहरू उसलाई भेट्न आउँथ्यो। जो चाहिँ जब उसले दोस्रो लेखेको छ पत्रहरू, कोरिन्थियन्स, तिमोथी, त्यो भिन्दै प्रकारको उसको समय अवधि थियो, त्यहाँ उसलाई गाह्रो परेको थियो। तर यहाँनिर जब रोमीबाट लेखिरहेको थियो, मानिसहरू उसलाई भेट्न आउँथ्यो र खुल्लम खुल्ला उसले प्रचार गर्थ्यो भनेर त्यहाँनिर पाइन्छ। सो पावलले रोमबाट लेखेको पत्र हो। अनि पावल जब पनि एफिससमा थियो, हामीले एफिसियन्सको पत्र पढ्छौँ होइन, तपाईँहरूले सायद क्लास पनि गर्नुभयो होला। एफिसियन्सले बडी देहको बारेमा सिकाउँछ भने कलोसियन्सले येशू क्रिस्ट शिर हुनुहुन्छ, उहाँ शिरोमणि हुनुहुन्छ भन्ने तपाईँले क्लास पनि गर्नुभएको थियो। सो जब एफिससमा पावल प्रेरित थियो, त्यस समय चाहिँ कलोसीबाट व्यापारको केन्द्र भएको कारणले गर्दाखेरि चाहिँ कलोसीबाट इपाफ्रस पनि त्यहीँ पावलद्वारा चाहिँ सुसमाचार उसले सुनेको थियो एफिससमा। त्यसको पछि लगभग धेरै स्कलर्सहरूले, बाइबलविदले भन्छ कि 50 देखि 52को बिचमा उसले सुसमाचार सुनेको थियो या कन्भर्ट भएको भनेर या उद्धारमा आएको भन्ने कुरा गर्छ भने, र यो 60 र 62को बिचमा लेखिएको पत्र हो। पहिलो सुसमाचार चाहिँ 50 र 52को एडी इस्वीमा उसले सुनेको थियो। मैले भन्न खोजेको एफिसियन्समा उसले तल देख्नु छ है, एफिससमा सुनेपछि कलस्सेमा इपाफ्रस जान्छ। र यहाँनिर तपाईँले हायरापोलिस अनि लाहोडिसिया देख्नुहुन्छ। यो के हो भन्दाखेरि चाहिँ जब इपाफ्रसले पावल प्रेरितद्वारा एफिससमा जब सुसमाचारलाई सुन्यो, उसले सुसमाचार केवल आफू सीमित राखेको छैन, उसले हिरापोलिस अनि डिकापोलिसमा पनि गएर सुसमाचार प्रचार गरेको छ। अनि उसँग चाहिँ जोस थियो भनेको छ। अनि विशेष गरी कलोसियन्स 4:12 अनि 13मा हेर्नुहुन्छ भने अब चाहिँ जब यो पावल लेख्दै गर्दा लेटर लाने चाहिँ टाइकिकस भनिन्छ, टाइकिकस छ। अनि अर्को चाहिँ अनसिमस पनि भनिन्छ, जो चाहिँ फिलोमनको दास थियो, उसले यो पत्र त्यहाँनिर लगेको। पत्र लेख्दै गर्दाखेरि इपाफ्रस कहाँ थियो? पौलसँग इम्प्रिजनमेन्ट, बन्दुवाईमा छ। किन भोलिन्टरीली उसले त्यहाँनिर आफूले आफूलाई पावलसँग बसेको कुरालाई पाउँछ। सो इपाफ्रसले चाहिँ सुसमाचार चाहिँ कलसीमा, हाइरापोलिसमा, डिकापोलिसमा, यो 16 किलोमिटर र 10 किलोमिटरको नजदिकमा छ। अहिले कलसी सहर पनि छैन है। मैले अध्ययन गर्दै गर्दाखेरि यहाँ सायद देख्नुहुँदैछ होला, यो मैले गुगल म्यापबाट लिएको, अहिले अनुमान लाउँछ एक्सकाभेट भनेको छ। आर्कियोलोजीले खनजोत गर्नेले अहिले 2021मा कोसिस गरेको थियो, तर 25 आउँदो दिनमा हुनसक्छ उनीहरूले खोज तलासहरू गर्नेछ। अहिले जग्गा यस्तो छ, अनि रेनीमा चाहिँ यस्तो हुँदो रहेछ, हरियो घाँसहरू देख्नुहुँदैछ है। अनि यो पनि गुगल म्यापबाट मैले लिएको। अहिले ठाउँ यस्तो छ, त्यहाँको नाम निशानहरू छैन। यदि स्कोलर्सहरूले अनि इपाफ्रसले यदि यो पत्रलाई, यो सुसमाचारलाई होइन त्यो कलसीमा नलगेको भए आज हामीसँग कलसीको पर्याप्त रूपमा हामीसँग केही पनि हुने थिएन। र विशेष गरी हामी इपाफ्रसको जीवनबाट धेरै कुरा आज सिक्नेछौँ। यो ठाउँहरू यहाँ मैले लेखिदिएको देखाएको छु, यो पनि म्याप हो। यी कुरा त्यहाँ त्यो जग्गामा छ। हामी जान चाहन्छौँ भने मैले गुगलमा हेर्दै थिएँ, 6999 यति किलोमिटर, लगभग 7000 किलोमिटर छ, 4000 कति माइल्स छ। अनिल ब्रदरसँग तपाईँले बात गरेर भिजा तपाईँको छ भने तपाईँहरू जान सक्नुहुन्छ। प्रेजेन्ट डे टर्की भनिन्छ त्यस ठाउँमा यो डेनिजली भन्ने त्यो पर्वत यहाँ देख्नुहुँदैछ। अनित ब्रदरसँग तपाईँहरू घुमेर आउन सक्नुहुन्छ, ठिक छ। ओके, इपाफ्रस बाइबलमा हामीले कहाँ कहाँ पाउँछौँ भन्दाखेरि लगभग 3 पल्ट डिरेक्टली यसको नाम दिएको पाउँछौँ। ओके, एउटा प्रश्न गर्छौँ, हामी कसको विषयमा सिकिरहेका छौँ? नाम साह्रो छ है, इपाफ्रसको विषयमा सिकिरहेको छ। इपाफ्रस बाइबलमा 3 पल्ट हामीले उल्लेख गरेको पाउँछौँ, जस्तै कलस्सी 1:7 12मा, अनि फिलेमन जो चाहिँ अनसिमसले लिएर गएको पत्र फिलेमन कलस्सीमा थियो, अनि फिलेमनले चाहिँ कलस्सीमै उसको घरमा मण्डली चलाउँथ्यो। अनि हामी यस पदलाई फेरि पढ्नेछौँ। इपाफ्रस नाउँको उल्लेख नयाँ नियममा 3 पल्ट गरिएको छ, कलसीमा 2 पल्ट र फिलेमनमा 1 पल्ट गरिएको छ। जब पौल प्रेरित होइन 3 वर्षको निम्ति एफिससमा ऊ सिकाइरहेको थियो, प्रचार गरिरहेको थियो, त्यस समय पौल प्रेरितद्वारा सुसमाचार सुनेको थियो इपाफ्रसले। त्यसपछि पछि गएर चाहिँ लगभग 60 या 52मा सुनेको, 50देखि 52मा, लगभग 60 वर्ष, 60देखि 62मा उसले कलसीमा गएर चाहिँ सुसमाचार सुनाएको छ। अनि पछिबाट केवल कलसीमा मात्रै बसेको छैन, ऊ हाइरापोलिस अनि डिकापोलिस यो ठाउँहरूमा उसले सुसमाचारलाई सुनाएको छ। यहाँ पद मैले माथि दिएको छु, म छिटो छिटो जान चाहन्छु। सो म कुरा गर्न चाहन्छु, जब पनि इपाफ्रसलाई बाइबलमा हामीले हेर्छौँ भने जुन चाहिँ अघि नै मेरो टाइटल थिएँ, टाइटल अ टावल। आज मण्डली हामी जब पनि ख्रीष्टको निम्ति सेवाकाई गर्छौँ भने यो महत्त्वपूर्ण विषय हो। हामी टाइटलको विरुद्धमा म छुइनँ है, पास्टर सुरज र सुरज भाइ टाइटलको विरुद्धमा छैन, तर यदि हामीले यो ख्रीष्टको सेवाकाईलाई हेर्छौँ कर्पोरेट वर्ल्डमा हो, त्यो टाइटल डेजिग्नेसनको बहुत मान्यता दिन्छ कर्पोरेट या त बाहिरको दुनियाँमा। तर जब हामी चर्चको मिनिस्ट्रीमा आउँछौँ ठिक विपरीत कुराहरूलाई पाउँछौँ होइन। अनि जब पनि पौल प्रेरितले इपाफ्रसको धेरै गुणगान गरेको छ, कलस्सी 1:8 पढ्नुहुन्छ भने इपाफ्रसले राम्रो प्रेज रिपोर्ट भन्छ, राम्रो कुराहरू पौललाई जेलमा लगेर सुनाएको छ होइन। अनि विशेष गरी त्यहाँ किन गएको मैले सोचिरहेको थिएँ, अध्ययन गरिरहेको थिएँ भन्दाखेरि चाहिँ विशेष गरी हामी कलसीमा रङ टिचिङहरू हामीले त्यहाँ धेरै पाउँछौँ। इङ्ग्लिसमा मिस्टिसिजम, एसेटिसिजमहरू भन्ने छ है। यो चाहिँ भनेको त्यहाँ मिश्रणवादहरूको कुराहरू छ। सबैभन्दा अर्को चाहिँ गुणगानगाद भनिन्छ, नस्टोसिजम भनिन्छ, जो चाहिँ ज्ञानको कुराले, ज्ञानले मात्रै हामी परमेश्वर समक्ष पुग्न सक्छौँ। यो विभिन्न झुटा शिक्षाहरू त्यहाँ हामीले पूजाहरू गर्नुपर्छ, हामीले दिन मान्नु हुँदैन। आज पनि धेरै मण्डलीहरू छ, यसैले हामीले चिन्न पर्छ है। हामीले सिक्किममा एउटा मिनिस्ट्रीलाई देख्छौँ जसले चाहिँ चाडपर्व मनाउनु पर्छ, तुरै फुक्नुपर्छ, विभिन्न प्रकारको है। त्यही प्रकारको त्यस समय पनि 60-62मा पनि मण्डलीलाई प्रभाव गरिरहेको थियो भने आज पनि हामीलाई प्रभाव गरिरहेको छ। सो कलस्सीको पत्र हाम्रो जीवनको निम्ति एकदमै महत्त्वपूर्ण छ। सो जब पनि पौल प्रेरितले इपाफ्रसलाई टाइटल दिएको छ, मलाई मजा लाग्छ यो प्रिय सङ्गी दास भनेको छ। के भनेको छ? दास भनेको छ। आउँदो दिनमा म अझै अध्ययन गरिरहेको छु मैले लिडर अनि सर्भेन्टको शब्द धेरैले भन्छ लिडरको शब्द एकदमै कम्ती छ होइन, 8देखि 9 भन्छ, अनि सर्भेन्टको लगभग 900देखि माथि 938 कति भनिन्छ। मैले अझै अध्ययन हामीसँग अहिले पर्याप्त रिसोर्सेसहरू भएको कारणले गर्दा हेरिरहेको थिएँ, लगभग 100-150 लिडरको शब्दलाई पाउँछौँ हामीले। अहिले हामीसँग धेरै भर्सनहरू छ, बाइबलको संस्करण छ, तर सबैभन्दा बढी शब्द चाहिँ सर्भेन्टहुडको पाउँछौँ, 900भन्दा बढी शब्द। तर कुन शब्द चाहिँ बढी छ र कम्ती छ भन्नेमा मान्यता चाहिँ राख्दैन, तर बाइबलले चाहिँ प्रमुखता दिएको, इम्पोर्टेन्स दिएको चाहिँ सर्भेन्टहुडमा हो। धेरैचोटि यदि शब्दलाई पनि हेर्नुहुन्छ, स्वर्गमा जब हामी जानेछौँ परमेश्वरले हामीलाई के भन्नुहुन्छ? स्याबास मेरो विश्वासयोग्य, हजुर स्याबास मेरो विश्वासयोग्य अपोस्टल भनिन्छ है, प्रेरित अगमवक्ता भन्छ, के भन्छ? दास भनिन्छ। स्याबास मेरो विश्वासयोग्य दास। येशू ख्रीष्टले, परमेश्वरले मोसालाई पनि दास भनेको कुरालाई पाउँछौँ, अब्राहमलाई मेरो दास भनेको पाउँछौँ। सो पौल प्रेरितले यो शब्दलाई प्रयोग गरेको छ कि प्रिय सङ्गी दास इपाफ्रसबाट, कोलोसी 1:7, 4:12 पनि ख्रीष्टका दास इपाफ्रस भनेको छ। यहाँ पनि जो टाइटल दिएको छ दास भन्ने शब्द दिएको छ नि। फाइलोमनमा चाहिँ यो अर्कै शब्द हो, यो सङ्गी दास भने चाहिँ कैदी भनेको छ, कैदी सुनै माकोतोज भनिन्छ, गाह्रो शब्द छ, तर यो चाहिँ साँच्ची नै कैदी थियो, किनभने ऊ लिटरली पौलसँग जेलमा केही समयको लागि ऊ बसेको थियो।
तर यो माथिको शब्दलाई दास भन्ने शब्दलाई हामीले हेर्छौँ भने ग्रिकमा डिओलोस भनिन्छ, DOULUS डोलस भनिन्छ, जसको अर्थ चाहिँ भोलन्टरीली उसले यानि स्वैच्छिक रूपमा चाहिँ के गर्छ, सबमिसन गर्छ। हामीले बाइबलमा यदि हेर्छौँ भने दास प्रथा थियो, थाहा छ नि, दासलाई के गर्थ्यो, किन्थ्यो र आफ्नो इच्छा बमोजिम मालिकले दासलाई के गर्थ्यो, चलाउने गर्थ्यो। अनि त्यस दासले चाहिँ सम्पूर्ण जीवन चाहिँ मालिकलाई सुम्पिन्थ्यो, तर त्यो चाहिँ किनेको हुन्थ्यो, खरिदारी किनेको हुन्थ्यो। तर यो जुन चाहिँ दास भन्ने शब्द प्रयोग गरेको छ, यो चाहिँ डुअलोस शब्द हो। त्यो चाहिँ भोलन्टरीली यानि स्वैच्छिक रूपमा चाहिँ इपाफ्रसले परमेश्वरको सेवाको निम्ति आफूलाई सुम्पेको थियो। अनि पौल जब कैदमा थियो होइन, उसले बारम्बार यो शब्दलाई प्रयोग गर्छ, म बन्धनमा छु, कैदमा छु, त्यो शब्दलाई उसले पनि भोलन्टरीली, यदि हामीले फुटनोटलाई हेर्छौँ भने स्वैच्छिक रूपमा पौलले आफैले आफूलाई समर्पण गरेको हामीले पाउँदछौँ। अर्को चाहिँ विश्वास योग्य भन्ने शब्द छ, यहाँ देख्नुहुन्छ सुन्डोलोस भन्ने शब्द छ। अर्को छ मिनिस्टर पनि भनेको छ इङ्ग्लिसमा। मिनिस्टर भनेको अहिले हामी चाहिँ मिनिस्टर भनेपछि पोलिटिकल मिनिस्टर यादै आउँछ, तर मिनिस्टरको यदि हामीले ग्रिकमा शब्द हेर्छौँ भने डिकन्स भन्ने या डिकनस भन्ने शब्द पाउँछौँ, त्यो पनि नेपालीमा हेर्छौँ भने सेवकको शब्द हो है। हामी मिनिस्टर मनपर्छ, चर्चको मिनिस्ट्रीमा छौँ, हामी मिनिस्टर गर्न चाहन्छौँ, तर त्यो मिनिस्टर शब्द पनि डिकनस भनिन्छ, जो चाहिँ सेवक दासको रूपमा त्यो शब्दलाई हामीले त्यहाँनिर पाउँछौँ। फिलोमन 1:23 चाहिँ अर्कै शब्द हो, कसरी छ उसलाई? Ian sir, can you pronounce this, like this word? सुनाइज म्यालोटोस। Okay Kritika, okay त्यस्तै त्यस्तै है, मलाई गाह्रो लाग्छ है। सोनाइज म्यालोटोस भनिन्छ, यो चाहिँ कैदी नै हो जो चाहिँ बन्धुवाईमा थियो। तर माथिको चाहिँ डुओलोस भन्ने शब्द पाउँछौँ, मिनिस्टर भन्ने डिकन शब्द जो चाहिँ डुओलोस यानि भोलन्टरीली स्वैच्छिक रूपमा उसले पौलको या त गस्पलको सुसमाचारको निम्ति उसले आफूलाई सुम्पिदिएको छ। अलिकति अगाडि जाँदाखेरि हामीले हेर्नेछौँ यहाँनिर कलस्से 1:7 विशेष गरी शब्द दिएको छन् 4:12 इपाफ्रसले पौल प्रेरितद्वारा सुसमाचार सुनेर लाउडिसिया र हारापोलिसमा सुसमाचार लिएर गएको छ। सबैभन्दा पहिला हामी हेर्नेछौँ, समय कम्ती भएको कारणले गर्दा म छिटो जानेछु। अब हामी 4:12 र 13बाट के सिक्नेछौँ भने इपाफ्रस चाहिँ पहिलो हामीले हेऱ्यौँ ऊ इभान्जलिस्ट थियो, ऊ सुसमाचार प्रचारक थियो। उसले सुसमाचार सुन्यो एफिससमा, त्यहाँदेखि सुसमाचारलाई लिएर ऊ कहाँ गएको छ? कलसीमा गएको छ। कलसीमा मात्रै सुसमाचार मण्डली स्थापना गरेको छैन। ऊ चाहिँ अब मण्डली हाइरापोलिस अनि डिकापोलिस लगभग 16 किलोमिटर 20 किलोमिटरको टाढोमा गएर त्यहाँ पनि मण्डली स्थापना गरेको छ। तर पनि यदि बाइबलमा पढ्छौँ भने he was the pastor भनेर हामीले पाउँदैनौँ। कलसी मण्डली उसले स्थापना गर्यो, तर पास्टर अपोस्टल भन्ने त्यो ठुलो शब्द दिएको छैन। पौलले उसलाई दास भनेको छ। र विशेष गरी यहाँनिर हामी हेर्छौँ भने ख्रीष्टका दास इपाफ्रसले पनि पौलले भन्दैछ तिमीहरूलाई सलाम पठाउँदैछन्। हुनसक्छ यो दुइटै मण्डलीको निम्ति, एउटा कलस्सीको मण्डलीको निम्ति, अर्को फाइलोमनमा भएको घरको निम्ति पनि, र हाइरापोलिस र डिकापोलिसको निम्ति। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक। है, कसको इच्छामा? परमेश्वरको सारा इच्छामा सिद्ध र परिपूर्ण भएर चाहिँ उभिन सक भनेर तिमीहरूका निम्ति कहिले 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 छ, सधैँभरि भनेको छ। कन्सिस्टेन्टली सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्छन्। मलाई साह्रै शब्द मन पऱ्यो कि प्रार्थनामा पनि घोर परिश्रम, स्ट्राइभिङ अनि लेबरिङ। अनि साँच्चै यस्तो धेरै प्रार्थनाहरू हुन्छ हाम्रो जीवनमा जसमा साँच्चै स्ट्रेन्थ चाहिन्छ, सामर्थ्य चाहिन्छ। धेरैचोटि प्रभु म अहिले आउनेछु, त्यहाँनिर धेरैचोटि हाम्रो प्रार्थना चाहिँ मसिन गन प्रेयर हुन्छ है। यहाँनिर म लेखेको छु अहिले है, prayer not a machine gun. यो मसिन गन होइन, बट अ लेबर रुम भनेको छु। यहाँनिर नेपालीमा लेख्छु कि प्रार्थना चाहिँ गोली वर्षा होइन, तर के हो? आत्मिक सङ्घर्ष हो। धेरैचोटि हामीले ल भाइ प्रार्थना गर त, प्रभु तपाईँलाई कुरा धेरै निस्किन्छ है, हामीले आधी घन्टा एक घन्टा गलत हो भन्दिनँ, तर प्रार्थनामा हामीलाई माइन्डसेट चाहिन्छ, प्रार्थनामा हामीलाई सङ्घर्ष भन्ने कुरालाई चाहिन्छ, त्यहाँनिर सामर्थ्य भन्ने कुरा छ। धेरैचोटि चाहिँ हामीले, मैले लेखेको छु मकै पड्केको जस्तो, धेरैचोटि हाम्रो प्रार्थनामा भावना हुँदैन, माइन्डसेट हुँदैन, धेरैचोटि हामी त्यहाँ इमोसनलेस हुन्छौँ या त बढी इमोसनले हामी प्रार्थना गर्छौँ। बिचरा त्यसको निम्ति प्रार्थना गरिदिउँ न। अह, बाइबलले बिचरा भनेर कहिले भन्दैन, ल्याओ बिचरा, हामी त्यसको लागि प्रार्थना गरिदिउँ न। मैले भन्नु खोजेको प्रार्थनामा सङ्घर्ष चाहिन्छ, प्रार्थनामा आँसु चाहिन्छ, प्रार्थनामा धैर्य, त्यो लङ सफरिङ नोज भनेको छ। धैर्यको शब्द के हो? लामो नाक, लामो सास लिनु, त्यहाँदेखि फ्याँक्दाखेरि लामो जान्छ। एकताल ट्राई गरौँ त हामी, तानेर फ्याँक्नु सक्नुहुन्छ। सुब्बाहरूको साह्रै सानो नाक हुन्छ भन्छ है, सास लिन सायद गाह्रो परेको त्यही कारण हो है, हामीले लिन सक्दैनौँ। तर लङ सफरिङ भनेको धैर्य, लङ नोज भनिन्छ। लामो नाक छ भने के हुन्छ? लामो हावा तान्नु सक्छ, फ्याँक्दा पनि धीरज। धेरैचोटि प्रार्थनामा धैर्य पनि चाहिन्छ। सो यहाँ इपाफ्रसले मण्डलीको निम्ति प्रार्थना गरिरहेको कुरालाई पाउँछौँ र त्यसले हामीलाई उत्साह गर्छ। र पौल प्रेरितले कलस्सीको मण्डली, लाउडिसिया र हायरापोलिसलाई कहिले पनि व्यक्तिगत रूपमा भेटेको छैन, तर बारम्बार उनीहरूको निम्ति प्रार्थना गरेको छ। धेरैचोटि हामीलाई यो माइन्डसेट हुन्छ होला कि हामीले देखेकै छैनौँ, भेटेकै छैनौँ होइन, तर पौल प्रेरितबाट सिक्न सक्छौँ जसले चाहिँ कहिले पनि भेटेको थिएन या देखेको थिएन पर्सनली। त उनीहरूको रूपमा पौल प्रेरितको कुरा गर्दैछु, इपाफ्रसले त लिएर गएको सुसमाचार, अनि हामीले नदेखेका मण्डलीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। हामी मस्कटको निम्ति प्रार्थना गर्न सक्छौँ है। को छ? पास्टर माथि छ। म उत्साहित गर्न चाहन्छु, तपाईँले म्यापलाई राख्न सक्नुहुन्छ। मैले पनि प्लान गरिरहेको छु, हामी एउटा म्याप किन्नेछौँ, जहाँ जहाँ हाम्रो मिसनरीहरू छ फोटो राख्नुहोस् है, त्यहाँनिर उनीहरूको निम्ति प्रार्थना गर्नुहोस्। हामीले प्रार्थना गर्न सक्छौँ। यो ठाउँमा कोलकातामा को छ, सिक्किममा को छ, जयगाउँमा को छ, हामीलाई थाहा हुन जरुरी छ। बम्बईमा हाम्रो कतिवटा चर्चेसहरू छ, केवल हाम्रो चर्च मात्रै होइन, अरू मण्डलीको निम्ति पनि हामीले प्रार्थना गर्न जरुरी छ। सो प्रार्थनामा घोर परिश्रम भन्ने, आगोनोजोमाई भन्ने शब्दलाई हामीले यहाँनिर पाउँछौँ। म अलिकति छिटो जानेछु। यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँले जुन चाहिँ शब्द यो अगोनोजोमाई भन्ने शब्द छ, लुका 13:24 पनि यो शब्दलाई प्रयत्न भन्ने शब्द प्रयोग गरेको छ। यूहन्ना 18:36, पहिलो तिमोथी 6:12 लडाइँ गर्ने थिए, लडाइँ लड भन्ने जुन चाहिँ शब्द छ पौल प्रेरितले असल लडाइँ लडन्त भन्ने शब्द, यो पनि अगोनोजोमाई भन्ने शब्द हो। होडबाजीमा सङ्घर्ष गर्नु पहिलो कोरिन्थी 9:25, कलसी 1:29 अहिले हामीले जो इपाफ्रसको जीवनबाट हेरिरहेका छौँ। र अर्को चाहिँ दोस्रो तिमोथी 4:7 हामीलाई थाहा छ, I have fought a good fight भनेको छ। मैले असल लडन्त लडेको छु, यो घोर परिश्रम, यो अगोनोजुमाई भन्ने शब्दलाई छ। सो मैले भन्न खोजेको प्रार्थनामा के चाहिन्छ? धेरै जस्तो प्रार्थना त्यहाँ स्ट्रेन्थ चाहिन्छ, प्रार्थनामा सङ्घर्ष, प्रार्थनामा आँसु चाहिन्छ, प्रार्थनामा धैर्य भन्ने कुरालाई हामीले इपाफ्रसको जीवनबाट देख्न सक्छौँ। सो पहिलो इपाफ्रस के थियो? ऊ इभान्जलिस्ट थियो, सुसमाचार प्रचारक थियो। उसले सुसमाचार एफिससमा सुन्यो र सुनेर चाहिँ कलस्से, हायरापोलिस अनि डिकापोलिसमा लगेको छ। अब सुसमाचारलाई लगेर मण्डली मात्रै स्थापना गरेको छैन, उनीहरूको निम्ति स्ट्राइभिङ, उसले घोर परिश्रम प्रार्थनामा, ताकि उनीहरू चाहिँ सिद्ध र पूर्ण भएर उभिन सक। के कुरामा? परमेश्वरको सारा इच्छामा भनेको छ। परमेश्वरको सारा इच्छामा उभिन सक। हामीले मण्डलीको एका दोस्राको निम्ति प्रार्थना गर्न सक्छौँ। धेरैचोटि हाम्रो प्रार्थना भनेपछि के हुन्छ? नोकरीको निम्ति, परिवारको निम्ति, बिमारीको निम्ति हो, हामीले गर्नपर्छ। तर धेरैचोटि पौल प्रेरितलाई यदि यो चारवटा एपिसोडलाई पढ्नुहुन्छ भने जेलबाट निस्कोस् भनेर कहिले प्रार्थना गरेको छैन। मेरो निम्ति जेलबाट निस्कोस् प्रार्थना गरिदेऊ मण्डली कहिले भनेको छैन। ऊ जेलमा हुँदा पनि के भनेको छ? सुसमाचारको निम्ति ढोकाहरू खोलोस् भनेको छ। जेलखानको ढोका खोलोस् भन्ने उसकोमा माइन्डसेट छैन। धेरैचोटि हामीले परिस्थितिलाई हटाउन चाहन्छौँ, तर धेरैचोटि परमेश्वर त्यो परिस्थितिमा पनि हाम्रो साथमा हुनुहुन्छ। यो कोटेसन अलिकति सायद नमिल्ला कि नरक भन्ने शब्द आएको छ, तर बुझ्नलाई सजिलो हुन्छ। एकजना बाइबल विद्वानले भन्नुहुन्थ्यो, स्वर्गमा पनि यदि येशू ख्रीष्ट या परमेश्वर मसँग हुनुहुन्न भने त्यो मेरो निम्ति स्वर्ग होइन भनेको थियो। हामी नरक जाँदैनौँ, तर उहाँले भन्नुभएको थियो कि यदि नरकमा पनि परमेश्वर मसँग हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ मेरो लागि स्वर्ग हो भनेको छ। तर विश्वासी हामी नरक जाँदैनौँ, हामीले उद्धार गुमाउँदैनौँ। बुझ्नुहुँदैछ? यदि स्वर्गमा पनि ख्रीष्ट परमेश्वर मसँग छैन भने त्यो मेरो निम्ति स्वर्ग होइन। तर नरक कुण्डमा यदि त्यो दुःख परिस्थिति, त्यो घाँटीहरूमा पनि यदि परमेश्वर मसँग हुनुहुन्छ भने त्यो मेरो निम्ति स्वर्ग हो। धेरैचोटि हामीले परिस्थितिलाई हटाउनको निम्ति प्रार्थना गर्छौँ, तर हामीले यो बिर्सिन्छौँ कि त्यो परिस्थितिमा चाहिँ प्रभु मलाई साथ दिनुहोस्, मलाई सामर्थ्य दिनुहोस् भनेर हामी भोलि पढ्छौँ। सो प्रार्थना के हो? घोर परिश्रम। प्रार्थना के हो? आँसु। प्रार्थना एउटा सङ्घर्ष हो। यो आज हामीले सिक्ने एउटा ठुलो इपाफ्रसको जीवनबाट देख्न सक्छौँ। सो इपाफ्रस प्रार्थना गर्ने व्यक्ति थियो। मैले अघि नै भने प्रार्थना गोली वर्षा होइन, तर प्रार्थना के हो? आत्मिक सङ्घर्ष हो।
रेस्लिङ भन्ने शब्दलाई पाउँछौँ। हन्नाको प्रार्थनालाई तपाईँले यदि हेर्नुहुन्छ भने म बुधबारलाई यसलाई लिएर आउनेछु। ऊ मर्मराइरहेको छ, उसको आवाज के छ? धीमा छ। मर्मरिङ नभरौँ, उसको आवाज धीमी छ। त्यही कारण सामुएलले भन्छ, पिके क्या, पिके आयो क्या, होइन, मातेको छौ क्या? तर उसको मुख हलिरहेको, तर त्यो उसले सङ्घर्ष गरिरहेको थियो। अनि उसले एउटा पुत्र मागिरहेको थियो, परमेश्वरले के दिनुभयो? अगमवक्ता दिनुभयो। आज हामीले गीत गाउँछौँ, माग्ने से भी ज्यादा। एलिसिबा अनि हामीले जकरियालाई पनि देख्छौँ, उनीहरूले एउटा छोराको लागि प्रार्थना गरिरहेको थियो, तर अगमवक्ता दिनुहुन्छ। हामीले मागेको भन्दा धेरै दिनुहुन्छ, तर धेरैचोटि हाम्रो प्रार्थनामा आँसु, सङ्घर्ष हाम्रो प्रार्थनामा धैर्य हुनुहुन्छ। धेरैचोटि प्रभु तपाईँले यसो यसो गरिदिनुहोस्, त्यहाँदेखि गरिदिनुहोस्, मकै पड्केको पड्क्यो, मकै फुल्यो, पपकर्न बन्यो। म हजुरलाई उत्साहित गर्न चाहन्छु, होइन, have a mind set. जब पनि प्रार्थना गर्नुहुन्छ तयारी हृदयको साथमा, तयारी मनको साथमा, अनि त्यो धैर्य, आँसु अनि सङ्घर्ष, रेस्लिङ भन्ने शब्दलाई हामीले पाउँदछौँ। धेरैचोटि नोइजी हुन्छ, ओ प्रभु तपाईँलाई धन्यवाद। ठुल्ठुलो प्रार्थना गर्नु म विरोधी होइन है, जोर जोरले प्रार्थना गर्छु। धेरैलाई चाहिँ जोरले प्रार्थना गरेको मनपर्छ है, ओ हालेलुया, ओ प्रभु तपाईँले सुन्नुहुन्छ। म अलिकति मलाई साँच्चै मन पर्दैन त्यो कुरा, गर्नु सक्नुहुन्छ, गलत होइन, तर त्यो साँच्चै हृदयबाट हो भने एकदम राम्रो, म पनि सिक्छु। तर धेरैचोटि चाहिँ बाहिर नोइजी ठ्याङठ्याङ गर्ने झ्याली जस्तै हुन्छ। परमेश्वरले के त्यो हन्नाको प्रार्थनालाई हेर्नुहोस्, आवाजलाई सुन्दैनौँ, बिस्तारै ओठ मात्रै हल्लिएको छ। परमेश्वरले कदर गर्नुहुन्छ त्यो प्रार्थनाको निम्ति, जुन प्रार्थनामा सङ्घर्ष हुन्छ, जुन प्रार्थनामा माइन्डसेट छ है, तयारी हृदय छ, अनि परमेश्वरले साँच्चै त्यो प्रार्थनालाई कबुल गर्नुहुन्छ। सो मैले भन्नु खोजेको स्ट्राइभिङ हामीले इपाफ्रसको जीवनबाट प्रार्थनाको जीवनलाई देख्न सक्छौँ। सो पहिलो ऊ प्रचारक थियो, दोस्रो ऊ प्रार्थनाको योद्धा थियो, होइन। इपाफ्रस एक मिसनरी थियो, उसँग जोस छ। जोस भन्ने शब्दलाई यहाँनिर जेलस भन्ने शब्द पाउँछौँ। अनि प्रतिकूल शब्दमा ईर्ष्या भनिन्छ, जलन भनिन्छ। यदि हामीले एउटा विषयमा मैले युथहरूलाई शुक्रबार हिन्दी चर्चको लागि सिकाइरहेको थिएँ, हिजो पनि कुरा निस्किँदै थियो, हामी केजिया हामी थियौँ। यदि ममा जलन छैन भने समस्या छ। एउटा पतिलाई पत्नीको निम्ति जलन छैन भने, ईर्ष्या छैन भने त्यहाँनिर समस्या छ, होइन। पत्नी कसैसँग बात गर्दा, कसैसँग देख्दा पतिलाई के हुन्छ? जलन हुन्छ। त्यो राम्रो कुरो हो। यदि त्यो कुरामा पति रिसाउँछ भने राम्रो कुरो हो, किनभने पतिले प्रेम गर्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि जुन चाहिँ जोस भन्ने शब्द छ, यो चाहिँ लाक्षणिक रूपमा यदि हामीले हेर्छौँ भने चाहिँ परमेश्वरको रूपमा पनि गड और गड, हाम्रो परमेश्वर चाहिँ जेलस गड हुनुहुन्छ। परमेश्वरले आफ्ना जन इजरायलीहरूलाई अरू पनाइ देवी देवतासँग रहेको देख्न चाहनु भएन। आज त्यो हृदय हामीमा हुनुपर्छ। मैले भन्न खोजेको आज अरू संसारिक व्यक्तिहरू इजरायली नभए तर अन्य जाति अरू व्यक्तिहरू चाहिँ अरू देवी देवताहरूसँग उनीहरू संलग्न हुँदा, उनीहरू इन्जोय गर्दाखेरि चाहिँ त्यो जेलस भन्ने, त्यो जिल भन्ने, त्यो जोस आज हामीमा हुनुपर्छ। ईर्ष्या भन्ने हुनुपर्छ। होइन, यिनीहरूको पति या त यिनीहरूको परमेश्वर चाहिँ हाम्रा याहवे परमेश्वर, the God of the Bible परमेश्वर, तर उनीहरूले चाहिँ अरूलाई पुजिरहेको छ, अरू कुरामा मजा गरिरहेको छ। त्यो ईर्ष्या हामीमा हुनु, जलन हुनु एकदमै जरुरी छ, ठिक छ। अनि ऊ मिसनरी थियो, तर मिसनरीको साथसाथमा त्यो जेलस, म प्रश्न गर्न चाहन्छु कि हामीसँग त्यो जिल, त्यो जेलस भन्ने शब्द, त्यो जोस कतिको छ? सो पहिलो कुरा हामीले इपाफ्रसबाट सिक्यौँ, ऊ प्रचारक, सुसमाचार प्रचारक थियो, राम्रो गुड लिसनर थियो, त्यसपछि ऊ प्रार्थनाको योद्धा थियो, ऊ मिसनरी पनि बन्यो। कलसीमा मात्र होइन, हाइरापोलिस अनि डिकापोलिसमा गएर सुसमाचारलाई उसले प्रचार गरेको छ। यहाँनिर जग्गा देख्नुहुन्छ, लाइकस भ्याली भन्ने छ नदी, या त त्यो डेनिल्सली हिल भनिन्छ, प्रान्त पनि भनिन्छ, हिरापोलिस, लाउडिसिया अनि कलसी। यहाँनिर चाहिँ मण्डली स्थापना गरेको छ। कसले? इपाफ्रसले। अब म मुख्य मुद्दामा आउन चाहन्छु। मैले यहाँनिर लेखेको छु टाइटल और तौलिया। एक्चुअली मैले हिन्दीमा प्रचार गरेको हो, अनि त्यसै कारण बिचमा और आएछ। औलाई हटाएर र पढ्नुहोस् ल, टाइटल र तौलिया पछाडि चाहिँ प्रश्न मार्क लगाउनुहोस् ल। मैले यहाँ लेखेको छु हामीलाई परमेश्वरको सेवा गर्न टाइटल र उपाधि होइन। तर मैले अघि नै भने म टाइटल र उपाधिको विरुद्धमा छुइनँ है, हामीलाई चाहिन्छ, महत्त्वता छ, तर बढी प्रिफरेन्स, मान्यता चाहिँ हामीले टाइटलमा होइन, उपाधिमा होइन, तौलियामा दिन जरुरी छ। हामीलाई परमेश्वरको सेवा गर्न र सेवा गर्न टाइटल र उपाधि होइन, तर हामीलाई तौलिया चाहिन्छ। एउटा सेवाको चित्रण हो जसले तपाईँ सेवा गर्न तयार हुनुहुन्छ भन्ने देखाउँछ। हामी येशू ख्रीष्टलाई यूहन्ना 13:3 र 5 देख्छौँ। उहाँले आफ्नो त्यो लुगालाई खोलेर है, टवल लगाएर चेलाहरूको खुट्टा धोएको हामीले पाउँछौँ। One of the best example Yeshu ख्रिस्टको होइन। यहाँनिर के छ? Jesus had all authority, title, उहाँसँग टाइटल थियो। हामीले उहाँको टाइटललाई के के भन्न सक्छौँ? अहिले गीत गायौँ हामीले, सार्वभौमिक, अल अथोरिटी, सुप्रिम अथोरिटी चाहिँ कोमा छ? सोभरेनिटीको शब्द हो, सुप्रिम अथोरिटी भनिन्छ। येशू ख्रिस्टसँग चाहिँ टाइटल छ है, ट्रान्सेन्डेन्ट। हामीले धेरै इन्फाइनाइट, धेरै राम्रो राम्रो शब्दलाई चलाउँछौँ। उहाँसँग टाइटल छ, तर he choose the towel of servanthood. उहाँले के चुन्नुभयो? होइन हौ, म त तिमीहरूभन्दा के हो, गुरु हो म तिमीहरूको, होइन होइन, मैले यसलाई लिएर आएको छु है। सफाइ छ होला है। हामीले होटलमा जाँदा के देख्छौँ? देख्छौँ नि हामीले, ए वेटर, ए वेटर भन्छ, तर यो जब पनि लगाएर उभिरहेको हुन्छ, त्यसले के दर्शाउँछ? He is ready to serve. ऊ सेवा गर्नको लागि तयार छ। येशू ख्रिस्टसँग टाइटल थियो, तर he choose the towel of the servanthood. उसले सेवा गर्ने टावललाई उसले चुनेको छ। म केही समयको लागि यहाँनिर यसलाई राख्न चाहन्छु। यहाँनिर हामीले हेर्छौँ भने, टावलको शब्दलाई हेर्छौँ भने मैले थायरको डेफिनेसन अलिकति दिएको छु। मसँग 5 र 10 मिनट रहनु होला, म अन्त गर्नेछु, ठिक छ। डेफिनेसन यहाँनिर छ। थेयर भनेको बाइबल शिक्षक, बाइबल लेखेका छन् डिक्सनरीहरू। एक लिनन सुती कपडा वा तौलिया काम सुरु गर्न अघि सेवकहरूले प्रयोग गर्ने, यसलाई लिनन भनिन्छ। जस्तै तौलिया या एप्रन भन्ने शब्दलाई हामीले पाउँछौँ। माथि देख्नुहुन्छ लेन्सन भन्ने शब्द छ टावलको। लेन्सन भन्नेले के दर्शाउँछ? एउटा सुतीको कपडा हो, तर सेवा सुरु गर्न अघि सेवकहरूले प्रयोग गर्थ्यो। Now he is ready, के ऊ तयार छ? अब सेवा गर्न तयार छ है। अनि प्रश्न छ, पहिलो कुरो ऊ सुसमाचार प्रचारक थियो, प्रार्थना गर्ने व्यक्ति थियो, तेस्रो हामीले ऊ मिसनरी थियो। अब यो एप्रोन लाउन हामीलाई कसले सहायता गर्छ? धेरैचोटि हाम्रो टाइटल भएको कारणले गर्दाखेरि हामीलाई यो एप्रोन लाउँदा गाह्रो पर्छ होइन। यो लेन्सन भनिन्छ, यसलाई ओढ्न हामीलाई गाह्रो पर्छ। तर हामीलाई कलसी 3:12 यो पनि सिकाउँछ कि यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरू हामीलाई हेगियस भनेको छ है। यसैले विश्वासीहरूलाई नराम्रो नभन्नुहोस् है, कसैले काम बिगारेको छैन, अबै त्यो भाइ त्यो दाजु हुँदैन नभन्नुहोस्। त्यो भाइ र पानी परेको त्यो भाइ र दाजुको निम्ति येशू ख्रिस्टले त्यति नै रगत बगाउनु भएको छ जतिको तपाईँको निम्ति बगाउनु भएको छ। येशू ख्रिस्टले पावलले जहिले पनि उनीहरूलाई हेगियस भन्ने यो पवित्र शब्दलाई दिएको छ। हेर्नुहोस् त, पवित्र र प्रियजनहरू भई कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर। हामीले यसलाई ओढ्न चाहन्छौँ भने पहिला हामीलाई नम्रता, सहनशीलता र यो दीनता भन्ने कुरालाई चाहिन्छ। अनि यो सबैभन्दा योभन्दा पनि बढी कुरा चाहिँ प्रेम हो, जो चाहिँ सिद्धताको बन्धन भनेर कोलोसी 3:14 हामीलाई सिकाउनु छ। सो इपाफ्रसको टाइटल थिएन है, he has no title. Pastor भनेको कहीँ पनि पाउँदैन, मिनिस्टर, दास, डोलस भन्ने शब्दलाई हामीले पाउँछौँ। तर उसले फेरि के गरेको छ? सुसमाचारलाई लिएर गएको छ। ऊ सुसमाचारक प्रचारक थियो। उसले तीन तीनवटा मण्डलीलाई स्थापना गरेको छ। धेरैचोटि हामीले त मेरो चर्च एउटा मण्डली सुरु गरेपछि मण्डली स्थापना गर्नेहरूको एउटा घमण्ड कुरा यो पनि भन्न चाहन्छु। धेरैजना बाइबल कलेज गर्नेहरूको पनि एउटा घमण्ड हुन्छ, मैले पनि बाइबल कलेज गरेको छु है, मलाई पनि आउँछ है। धेरैचोटि हाम्रो कोटिङ लडाइँ पो हुन्छ त है। उदाहरणको लागि हाम्रो घरमा कोही बेला है, उदाहरण जस्तो दिँदैछु है, के अरे बुहारीले भन्यो अरे, बाबा बाइबलमा के लेखेको छ थाहा छ? रिस गर्नु हुँदैन त। बाबाले पनि बाइबल पढेको छ, बाबाले के भन्छ? रिस त गर तर पाप नगर भन्नुहुन्छ। नानीहरूले के भन्छ आमा बाबुलाई है, रिस नउठाऊ है। पहिला आमा बाबुले भन्छ, नानी हो, आमा बाबुको आज्ञा पालन गर्नु राम्रो कुरो हो है। नानीहरूले के भन्छ? ठिक्क तलपट्टि पढ्नुहोस् त, रिस पनि नउठा भनेको छ। आज हामीलाई थाहा छ कोटिङ क्रिस्चियनहरू है, हामीलाई बाइबल थाहा भएको कारणले गर्दा बाइबललाई कोट गर्ने गर्छौँ। तर मैले भन्न खोजेको धेरैचोटि आज हामीलाई बाइबलको सन्दर्भ हामीलाई थाहा हुन जरुरी छ। सो लेन्सनको शब्दलाई बुझ्नुभयो होला, जो टावलले के गर्छ, एउटा सेवक ऊ जहिले पनि सेवा गर्नको निम्ति तयारी छ। सो इपाफ्रसले तीनवटा मण्डलीलाई स्थापना गरे र आफ्नो पास्टर गुरु पावलप्रति अत्यन्त नम्र र समर्पित थिए। त्यहाँनिर गलत शिक्षाहरू भएको कारणले गर्दाखेरि चाहिँ उसले पावललाई गएर त्यो कुरालाई बताउँछ। र पावल र इपाफ्रस मिलेर घोर परिश्रम गरेर मण्डलीको निम्ति प्रार्थना गर्छ। के को निम्ति? ताकि उनीहरू सिद्ध र पूर्ण भएर परमेश्वरको इच्छामा उभिन सक भनेर। दोस्रो हेर्छौँ, इपाफ्रस एउटा इमान्दार श्रोता थियो, गुड लिसनर थियो। उसले सुन्यो है, मत्ती 13 को चौथो भूमिलाई हेर्छौँ भने गुड लिसनर, उसले सुन्छ। ऊ नम्र सेवक भएको कारणले गर्दाखेरि आज्ञाकारी भएर उसले गएर मिसनरीको काम गर्छ, सुसमाचारलाई लिएर जान्छ है, प्रचारक बनिन्छ, ऊ शिक्षक बनिन्छ, त्यहाँदेखि मध्यस्थकर्ता पनि बनिन्छ। प्रार्थना गर्ने व्यक्ति बिचमा भएर ऊ मध्यस्थकर्ता बन्छ। र अन्तमा हामी हेर्छौँ भने पोइमन, पास्टर भन्ने शब्दलाई पाउँदैन, तर पोइमन भनेपछि मैले भन्नु खोजेको गोठालो बनिन्छ, मण्डलीको देखरेख गर्ने व्यक्ति। भले उसलाई बाइबलमा त्यो टाइटल दिएको छैन, तर गोठालो बनेको छ। कलस्सी 1:8 इपाफ्रसले प्रेसको रिपोर्ट सुनाएको छ। सो यहाँनिर देख्छौँ इपाफ्रससँग हेड नलेज मात्रै होइन, हार्ट नलेज थियो। धेरैचोटि आज हामीलाई थाहा छैन, बाइबल थाहा छ मलाई, कहाँ हाम्रो बाइबलका पदहरू चाहिँ दिमा यहाँ होइन, बाइबलको पदहरू यहाँ हुनु जरुरी छ। हृदय कता देब्रेपट्टि हुन्छ है, लेफ्टपट्टि हो, केतापट्टि हुन्छ? देब्रे पाटोमा भन्ने गीत सुनेको थिएँ हामीलाई, देब्रेपट्टि हुन्छ है। सो बाइबल कहाँ हुनुपर्छ? यहाँ होइन, यहाँ हुनुपर्छ। तब मात्र हामीले त्यो नम्रताको सेवालाई गर्न सक्छौँ। अनि इपाफ्रास नम्र थियो। बाइबलले उत्साह गर्छ मत्ती 5:5 नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीमा अधिकारी हुनेछन्। याकुब 4:6 पाउँछौँ, उहाँ बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। हामीसँग चुनाव छ, सो उहाँले चाहिँ नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। तपाईँहरूले यो फिलिपी 2:8, याकुब 4:10, पहिलो पत्रुस 3:4 र पहिलो पत्रुस 5:6 पनि पढ्न सक्नुहुन्छ है। दीनता भन्ने शब्द येशू ख्रीष्ट हामी फिलिपी 2 पाउँछौँ, एउटा केनोसिस भन्ने शब्द छ। केनोसिस भन्ने चाहिँ उहाँले रित्ताउनु भयो भन्दा पनि उहाँले चाहिँ आफूले आफूलाई नम्र तुल्याउनु भयो, दीन बनाउनु भयो। उहाँकोमा सम्मान थियो, उहाँसँग टाइटल थियो, तर पनि उहाँले आफूलाई के गर्नुभयो? सम्मान नभएको। एक्चुअली केनोसिसको शब्द के हो? सम्मान भएर टाइटल भएर पनि नभएको जस्तो उहाँले आफूले आफूलाई बनाउनु भयो। धेरैचोटि पावललाई के भनिन्छ? पावलको शब्दको अर्थ लिटल भनिन्छ है, पावलको अर्थलाई लिटल भनिन्छ। धेरैले भन्छ पावल पुड्को मान्छे हुनसक्छ, त्यही कारण उसलाई चाहिँ लिटल भनेको भनेर भनिन्छ। तर म विश्वास गर्छु पावलको त्यो हाइटको विषयमा कुरा गरेको छैन। He was little भने चाहिँ ऊ हृदयमा के थियो? नम्र थियो। ऊ होसो चाहिँ हाइटले होइन, हृदयमा ऊ के थियो। त्यही भन्दा उसले भन्छ सबै चेलाहरूभन्दा म सानो भनेको छ। अनि विशेष गरी नम्रताको सेवालाई जब हामीले देख्छौँ परमेश्वरले उठाउनुहुन्छ। इपाफ्रस मिसनरी थिए, ऊ प्रचारक थिए, प्रार्थना गर्ने व्यक्ति थिए, असल शिक्षक र ऊ गोठालो बनेको छ, मण्डलीको भलो र हित चिताउने व्यक्ति भएको छ होइन, घोर परिश्रम गर्ने र नम्र सेवक र मेहनती। धेरैचोटि सेवक मात्रै होइन, तर नम्र सेवक मात्रै होइन, हामीलाई मेहनती सेवक पनि बन्न जरुरी छ। धेरैचोटि इपाफ्रसको विषयमा हामीले सुन्दैनौँ, सबैजना पावल जस्तै बन्न चाहन्छौँ। सायद तिमोथी अस्ति हामीले हेरिरहेको थियौँ है, तिमोथी जस्तै बन्न चाहन्छौँ, या त पत्रुस जस्तै, या कसरी नाम भन्न सक्नुहुन्छ है। इपाफ्रस भन्ने सायद हामीलाई धेरै धेरै कम मात्रामा याद आउँछ। नो टाइटल, उसँग टाइटल छैन, उसँग स्पटलाइट कसैले देखेको छैन उसलाई, ऊ फेमस पनि छैन अरू जस्तै, तर है अर्को पास्टर पनि भनेको छैन, अपोस्टल पनि भनेको छैन, बिसप पनि भनेको छैन, तर पनि उसले तिनवटा चर्चलाई सुरुवात गर्यो, मण्डलीको स्थापना गर्यो, मण्डलीको निम्ति त्यो घोर परिश्रम प्रार्थना गरिरहेको छ। अनि सफर्ड फर the gospel, सुसमाचारको निम्ति पावलसँग जेलमा पनि थियो। कलसी 4:12 देख्छौँ यो कुरालाई। अर्को कुरो, तिनवटा कलिसिया चर्चलाई स्थापित गरेर पनि उसकोमा घमण्डका कुराहरू कहिले पनि भनेको छैन, मैले तिनवटा मण्डलीलाई स्थापना गरेँ भनेर। सो हाम्रो प्रार्थनामा निष्कपटता र विश्वास योग्यता हुन जरुरी छ। अनि आज हामीले इपाफ्रसको लागि किन प्रचार गरिरहेको छौँ? इपाफ्रसबाट के सिक्छौँ? गड रिमेम्बर इपाफ्रस। परमेश्वरले इपाफ्रसलाई आज याद गर्नुहुन्छ के को लागि? Not for position, not for title, टाइटलको लागि होइन, उपाधिको लागि होइन, बट फर प्यासन। त्यो जिल उसँग थियो। अर्को कुरा चाहिँ के थियो? फङ्सन। धेरैचोटि हामी पोजिसनको लागि काम गर्छौँ, फङ्सनलाई बिर्सी पठाउँछौँ। उपाधिको लागि हामी काम गर्छौँ, कार्य चाहिँ हामी भुलि पठाउँछौँ। परमेश्वरले गड रिमेम्बर इपाफ्रस है, पोजिसनको लागि होइन, उसँग प्यासन थियो। म हजुरलाई उत्साहित गर्न चाहन्छु कि आज तौलिया यहाँ राख्नको लागि हामीसँग त्यो जिल त्यो छ। सेवा आउँछ है, सेवा मिनिस्ट्री छ, र त्योभन्दा पहिला के तौलिया बेर्नको लागि म रेडी छु?
तौलियालाई राख्न रेडी छु। अनि परमेश्वरले जब पनि इपाफ्रस जस्तै हाम्रो जीवनमा देख्नुहुन्छ, परमेश्वरले नै उठाउनुहुन्छ, होइन? परमेश्वरले इपाफ्रसको प्यासनलाई, त्यो जोसलाई हेरेको छ अनि त्यो कार्यलाई हामीले देख्छौँ। अन्तमा दुईवटा पङ्क्तिलाई म दिन्छु उत्साहको निम्ति। कलसी 3:23 भन्छ, हामी मण्डलीको विभिन्न कार्यहरू गरिरहेका छौँ। म धन्यवाद दिन चाहन्छु हामी सबैले है, पास्टर सुरज टिमले मात्र होइन है। यदि मण्डली तपाईँ भोलि चर्चमा आउनु भएन भने हामी कसलाई प्रचार गर्छौँ? र मण्डली तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी जोरदार ताली बजाउन सक्छौँ अहिले। हामीले अस्ति भन्नु पऱ्यो, तर हामीले मण्डलीले यो अल्टोको स्पिकर दुईवटा किनेका छौँ है। यसको 22,000 एउटाको परेको छ। दुईवटा स्पिकर हामीले किनेका छौँ। हामीले मिक्सरको लागि पनि प्रार्थना गर्दैछौँ, योजना बनाउँदैछौँ है। अनि तपाईँहरूले मुठी खोल्न सक्नुहुन्छ, तर मुठी खोल्नुभन्दा अगाडि म भन्छु प्रार्थना गर्नुहोस् है। अनि मण्डली तपाईँहरूलाई धन्यवाद छ र परमेश्वरलाई पनि महिमा भएको होस् है। हामीले विभिन्न जग्गामा सबैले गरिरहेको छौँ है। कसैलाई चेयर मिलाउँछ, कसैले कसैलाई लिएर आउँछ, कसैले फोन गर्छ, मेसेज गर्छ। केवल पास्टर सुरज र टिमले मात्रै गरेर होइन है, यो हामी सबैजना के छौँ, भागीदारी छौँ। त्यही कारण त फेलोसिपको शब्द नै के हो, पार्टनर्स हो, कोइनोनियाको शब्द। म हजुरलाई उत्साहित गर्न चाहन्छु, यो अन्तमा दुईवटा पङ्क्तिलाई पढेर म अन्त गर्न चाहन्छु। अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूका निम्ति होइन तर प्रभुका निम्ति गरे झै तन मनले गर। म उत्साह गर्न चाहन्छु तपाईँलाई पनि, हामी जे पनि गरिरहेको छौँ, भले मेरो नाम नआउला, कसैले मेरो निम्ति ताली नबजाउला, कसैले मलाई यहाँ अगाडि लिएर होइन मञ्चमा वाह वाह नगराउला, तर परमेश्वरले जसरी परमेश्वरले इपाफ्रसको प्यासनलाई, फङ्सनलाई देख्यो, हाम्रो पनि उहाँले हेर्नुहुन्छ। तनमनले कार्य गरौँ। अन्तमा इब्रानी 6:10, किनभने परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम, यो परिश्रम भनेको त स्ट्राइभिङ होइन, यो कोपोस हो है। अब भुलिदिने अधर्मी हुनुहुन्न, जुन चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छौँ। सायद टाइटल पाउनु भएको छैन होला, मण्डलीको निम्ति सेवा गरिरहनु भएको, सायद ताली तपाईँले पाउनु भएको छैन होला, सायद उपाधि पाउनु भएको छैन होला, सायद नाम कसैले तपाईँले यहाँनिर मञ्चबाट भनेको छैन होला, तर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ भुलिदिने अधर्मी हुनुहुन्न। उहाँले सानो सानो तपाईँको कामलाई पनि सम्मान गर्नुहुन्छ। पहिला नम्र बन्छौँ, परमेश्वरले नै त्यस ठाउँमा लिएर जानुहुन्छ। सो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। र अन्तमा एउटा पोस्टर छ, च्यालेन्ज छ हाम्रो निम्ति एउटा। अन्तमा हामीसँग एउटा च्यालेन्ज छ। यहाँ टाइटल र टावल है, यहाँ भर्सेस छ, यहाँ फोटो कसको हो? मान्छेलाई नभन्नु है, अभियुत र मामा भन्नु मिल्छ है, हामी मजाले मिल्छ। अभियुत र मामालाई यहाँनिर देख्नुहोस्। च्यालेन्ज हाम्रो निम्ति के हो? हामीलाई टाइटल चाहिन्छ कि हामीलाई तौलिया चाहिन्छ सेवाको निम्ति? यो निर्णय गर्न सक्छौँ। या हाम्रो बल हाम्रो बुद्धिले सक्दैन प्रियहरू, हाम्रो बाइबल कलेजको डिग्रीले हामीले सक्दैनौँ, हाम्रो धनले सक्दैनौँ। तर जब हामी नम्र भएर परमेश्वरको अगाडि घोडा टेक्छौँ, परमेश्वरले त्यस व्यक्तिको प्रार्थनालाई सुन्नुहुन्छ, त्यस व्यक्तिको जिल, जोस र जेलस या प्यासनलाई उहाँले हेर्नुहुन्छ। घोडामा टेकेको प्रार्थना, त्यो स्ट्राइभिङले, अगुनो जुमाइले त्यस व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ। सो च्यालेन्ज, टाइटल कि तवल, चुनाव हामीसँग छ। सो इपाफ्रसको जीवनबाट हामीले देख्यौँ, टाइटल छैन, नाम छैन, प्रसिद्ध छैन, फेमस छैन, स्पोटलाइट कसैले देखा परेको छैन। हुनसक्छ मण्डलीभित्र सायद तपाईँको नाम कसैले देखेको छैन, कसैले धन्यवाद पनि दिएको छैन होला, तर हिब्रू 6:10 याद गर्नुहोस्, परमेश्वर अधर्मी हुनुहुन्न। सानो सानो काम, तपाईँले लाउनु भएको चेयरलाई पनि, तपाईँले कसैलाई एउटा एसएमएस गर्नुभएको वाट्सएप मेसेज, भले त्यसको है केबी कम्ती होला है, 8 केबी मात्रै आउला, तर परमेश्वर अधर्मी हुन्न, त्यसको लागि परमेश्वरलाई कदर गर्नुहुन्छ। आउनुहोस्, हामी परमेश्वरलाई नम्रताको निम्ति हामी प्रार्थना गरौँ। र टाइटल होइन है, हामीलाई टावल, हामीलाई तौलिया चाहिन्छ। र टावलले चाहिँ जहिले पनि के दर्शाउँछ? He is ready to serve. ऊ चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति तयार छ। परमेश्वरलाई इपाफ्रसको जीवनबाट हामीले जुन कुरालाई सिक्यौँ, परमेश्वरलाई महिमा भएको होस्। हामी पनि सबैजना पौल जस्तो बन्न चाहन्छौँ। हामीले भन्न सक्छौँ, I want to be like Epaphras. म इपाफ्रस जस्तै बन्न चाहन्छु। मलाई टाइटल चाहिँदैन, मलाई उपाधि चाहिँदैन, त्यो जोसको साथमा म कार्य गर्न चाहन्छु। 3वटा मण्डली स्थापना गरेको छ। हामीलाई थाहा छैन यो कुराहरू। धेरैचोटि यी व्यक्तिहरू हाम्रो बिचमा हुनसक्छ, तर परमेश्वरको हिब्रू 6:10 नबिर्सनुहोस्। उहाँ अधर्मी हुनुहुन्न, उहाँ विश्वास योग्य हुनुहुन्छ होइन। अनि उहाँको नाममा जो कार्यहरू देखाइरहेका छौँ, परमेश्वर विश्वास योग्य हुनुहुन्छ। आमेन।